हेलो नमस्ते साथीहरू, स्वागत छ सबैजनालाई आजको भ्लगमा। आज हामी गाउँको घरतिर जाँदैछौँ, हेरिदिनु होला सबैजनाले।
विष्णु बस्छ अनि यो दुईजना चाहिँ वहाँनिर बस्छ।
हेलो। गुर्सिनी आमा युट्युब च्यानलमा स्वागत छ है सबैलाई। सबै कहाँको यात्रा रे?
मकवानपुर।
मकवानपुर माइत जाने?
माइत जाने हो। म मामा घर।
र हाम्रो ठुलो बुवा नि माइत जाने भनेर कसी छिन्।
बस्नु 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 बस्नु।
हजुर ल।
यसमा उनी उस गर्नु पर्यो। माइली पनि यसमा बस्नु पर्यो। अनि हल्ला उसमा मुस्तान चोकमा उसलाई थाइनियामालाई उठाउनु है। मुस्तान चोकबाट जानु है, यताबाट यसरी जानु मुस्तान चोकमा। अच्छा पुग्छ है, एकजना मुस्तान चोकमा है। ल ल।
ए यहाँ पनि, ए यहाँ पनि रहेछ नि त।
को बस्नु? हाई। अब घरतिर जाने, दसैँको सरसफाइ गरेर आउने है।
त्यसले सब्जी काट्ने, ठुलो बोतीले अब वहाँ गएर ड्रेस लाउने, भात चुलो गर्ने, मैले हत्या गर्ने।
गाइजहरू घाटीछिन आइपुग्यो, गाउँको स्टेसन है।
साथीहरू हामी घाटछिन आइपुग्यो है।
हजुर नमस्कार नमस्कार।
नमस्ते।
ल।
यो झोला लिएर भनेको त।
ल लेफ्ट राइट लेफ्ट राइट है।
अब हामी एकछिन हिँड्ने, गाडीले एक ट्रिप लाँदैछ, अब हामी सेकेन्ड ट्रिपमा जाने
हो। आज गाउँतिरको सफर गुर्सिनी आमाको, यहाँ गुर्सिनी भान्जी,
गुर्सिनी आथे,
गुर्सिनी आथे। इधर देखो भान्जी।
हाम्रो फुपू आज माइत जाने रे, एकदम एक्साइटेड छ, खुसी छिन्। हेर्नु त, खुसी खुसी छिन्, नभएको दाँत पनि देखाइछिन्। बाटोहरू अझै खन्दैछ गाइजहरू, बाटो बन्दैछ गाउँतिरको। आज ङै ङासा याम होइन, या नासा याम बेले खुसी मु हाम्रो आथे होइन।
नासा याम, कति सकि नसकिने जाने हो भने हिँडेछ।
नासा याम, नासा याम बिसी अनि बेले सफल लम रो चु मावा।
ल।
बेले बेले सफा लसुम बिन।
टालेर बाहिर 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 बाहिर
खतरा बोले नि मैले नि, होइन?
गुरुङ भाषा खतरा बोलिदियो यार, अलिअलि
अलिअलि खतरा बोल्दै नि अहिले नि।
होला भने क्या। त्यही त म ठिक।
यो पनि हाम्रो गाउँ जाने रे यो कुकुर नि।
ल।
ए यो पनि हामी त्यतै जाने भनेको।
बुहारीहरूले आमाज्यूलाई उठाएर लानु, ल ल ल छिटो, आमाज्यूलाई गाह्रो भयो उहाँ गाउँ हिँड्नलाई, ल छिटो उठाउनु बुहारीहरू मिलेर पालो पालो बोक्नु पर्यो है। ल ल लेफ्ट राइट लेफ्ट। हाम्रो गाइजहरू सबै माइत जाने भनेर खुसी भएर तगडिएर
घर जाने माइत
एकदम जाँगरिलो भएर हाम्रो झन् ठुलो फुपू।
मुखभरि सास, भरि पात, मुखभरि पात।
अनि यो पञ्चासेको डाँडा हाम्रो गाउँबाट जान्छ। ए औसेली भेट्यो फुपूले, ल
यो औषधिले तारपल्ला भन्छ,
तिनीहरू जानेले नदेखाइकन अगाडि अगाडि जाने रातो तारपल्लो भन्छ क्या।
के त औषिलो भन्छ त्यसलाई,
के हो
तारपल्ला, तारपल्ला भन्छ हौ।
धेरै रहेछ क्या।
यी
ल ब्रेकफास्ट नि भयो है, ब्रेकफास्ट पाइयो।
अगाडि जानेहरूले नदेखेको
खाइदिउँ कि चढाउनु पर्छ?
खानु
खाइदिए हुन्छ, ल खाइदिए। कस्तो रेड कलरको हो, ओरेन्ज हुनुपर्ने होइन र?
यिनीहरूको
ओरेन्जवाला त गयो,
गयो यो रेडवाला हो, खट्टा त हुन्न।
खट्टा खट्टा हुन्छ।
खट्टा कि तितो के हो यो त, जेहेर खाए जस्तो।
ला चुइङ्गम खायो नि त भर्खर।
खाइनँ मैले के बी, खट्टा अनि कस्तो कस्तो त्यो ओरेन्जवाला जस्तो मिठो त छैन,
ओरेन्जवालाको त्यो सिजन गयो।
तितो तितो रहेछ है।
तितो तितो खट्टा नमिठो। सिजन यो बिना सिजनको भएर होला,
अनि यो हुने नै यस्तै।
यस्तै हो।
यो सिजनको यही हो,
ओरेन्जको मात्रै मिठो हुँदो रहेछ है। यता दमदमे जाने बाटो, हाम्रो गुर्सिनी आमाको माइत जाने बाटो। गुर्सिनी आमा
यता मेरो माइत जाने बाटो, यता घर जाने बाटो।
यता घर जाने बाटो।
यता गए नि बराबर छ, उता गए नि बराबर छ। जानलाई यता माइततिर म पछि जान्छु। अहिले घरमा सरसफाइ गर्न हिँडेको। दसैँको बेलामा है घर कस्तो छ, घरको हालचाल हेर्नु पर्यो। अझ हामी अब यता घरतिर लाग्छु होइन, घरको सरसफाइ
गएर सरसफाइ गर्ने, घरको सरसफाइ गर्नु पर्यो।
आउनुहोस् हजुरहरू आउनु।
गाइजहरू गाउँ भनेको गाउँै हुँदो रहेछ के,
ताजा हावा, एकदम ताजा हावा, एकदम फ्रेस हावा छ नि,
होइन आमा? गाउँ भनेको गाउँै हुँदो रहेछ। यस्तो मिठो हावा आएछ है,
बारीको डिलमा त अम्लिसो यस्तो लाउनु, अम्लिसोको
फ्रेस भयो, फ्रेस भयो।
फ्रेस, दिमाग फ्रेस, सबै फ्रेस भयो।
गाउँमा म त उहाँ देखिआउँछु गाउँबाट। हामी गाउँ
कतिको फ्रेस भयो
होइन फुपू?
घर खाली छ है।
फुपू?
एकदम फ्रेस।
फुपू त माइत नि आएको,
फुपू त माइत आउनु पाएको।
बारीको डिलमा त अम्लिसो खुसी भएको छ।
गाउँको हावा खाँदा।
अम्लिसो काट्यो अम्लिसो फेरि
तिन तारे तिनतिर, ए तिन तारे तेर्सियो, माइत जाने पुल बाटो बिर्सियो,
पुल बाटो बल्ल पर्यो निर्माया माकुरी जालैमा।
अनि ल पर्यो माया माकुरी जालैमा।
गाइनेहरू।
आज
कुकुर भाइ साहब,
होइन, कुकुरलाई देखेर बाघ झ्याम्मै आउने त होइन फेरि।
यसले बाघ ल्याउने हो कि हामीलाई गाइड गर्दै हिँडेको? यो मकवानपुर जाने रे भाइ यो कुकुर।
के थाहा अहिले बाघले झ्याम्मा हान्ने हो भने।
हाम्रो अगाडि अगाडि आयो, कसको कुकुर होला?
दमदमीको नाम छैन। यो उतिस हो।
यो
अल्लरीको काँडा भन्ने यही हो।
अरली काँडाले
यो अरेली काँडै,
ए अर्ली काँडैले भन्ने यही हो,
मलाई
अल्लरी हो कि
चस्सै चस्सै दिने काँडा यही हो।
अरेली।
आज भोलि त भुटेकै सबै।
अरली काँडा
कति राम्रो फुल हो त नि,
यो अरेली काँडैले चस्सै चस्सै भने
यही हो, अरली काँडा।
यही हो अर्ली काँडै। ल गाइजहरूलाई थाहा छैन भने अर्ली काँडै यही हो, काँडा पनि रहेछ क्या
यो त्यो काँडा अरेली काँडैले हो। त्यो काँडा चाहिँ अलिकति लैजाउँ। अरेली काँडा हेर्ने यो हो।
फुल।
अटो ओ my God,
ल जा च्वासै च्वासै पारिदियो झन्।
चस्सै चस्सै
चस्सै चस्सै
अरली काँडाले, अरली काँडाले चस्सै चस्सै।
अरेली काँडैले मलाई चस्सै।
अहिले तिजमा कतिवटाले कोपी है यो काँडाले, यो काँडा अरेली काँडाले चस्सै चस्सै।
किन
आथे च्वास्सै। ल हाम्रो आथेलाई नि च्वास्सै। आथे, ओ आथे, आथे नाच्नु नि पर्छ हर्ली करले च्वास्सै च्वास्सै च्वास्सै।
अन्जना र अगाडि बस्छ त अन्जनाको।
ल फुपू जानु जानु।
यो झोला झोलीहरू सबै हाल यता। अरू को बस्छ बोक्न? 2 4 5 जना भयो होइन? अब कतिजना बच्यो? 2 4 6 जना बच्यो। अहिले एकजना कहाँ
धेरै डिक्कीमा बसेको मान्छे।
डिकी भाइ स्पेसल सिट हाम्रो फुपूको लागि।
नुनु गरेर जाऊ कान्छी।
हिँड्न सक्दैन, यहीँ बस्नु है बरु।
हिँड्छु हामी आस्ते आस्ते।
है।
बाई ओ फुपू बाई।
यो झ्याल खुल्ला गर्न मिल्छ भने खुल्ला।
ल बाई। ल हामी लास्ट ट्रिप पार्टी। हामीलाई अझै रमाइलो गर भनेको। त्यही त नि, बाटो राम्रो छ अनि के को है। पहिलाको खेत हो आथे। यो सबै खेत थियो है, बिचमा बाटो निकालिदियो।
नमस्ते। हामी गाउँ जाने।
यो हाम्रो घर जाने बाटोमा आश्रम बनाएको छ र योगा सेन्टर। यसो पस्नु पर्यो, कस्तो रहेछ आश्रम। ऊ त्यो पर्पलवाला घर हो। योगा सेन्टर। ऊ त्यहाँ कटेज जस्तो रहेछ, उनीहरूकै होला सायद यो। स्मृति कक्ष।
ए बाबु यहाँ हेर्ने भनेर। ल ल, एकैछिनमा हुन्छ, हामी पसिसक्यौँ यहाँभित्र।
कस्तो राम्रो बनाइरहेछ त।
ए यस्तो बनाएको है,
नेचर लभरहरूलाई
यो के होला नि?
राम्रो ठाउँ बनाएछ।
यो के हो नानी?
बच्चाहरूको लागि हो त्यो।
यो आएको भएर पो हामी यहाँबाट पस्नु पाएन, तर कता पस्नु?
कति राम्रो गरेको,
कति सानो लाग्छ।
राम्रो प्रोजेक्ट बनाइरहेछ।
कति राम्रो बनाएको है। छ्याम भएपछि कस्तो गर्न मन।
अनि गाउँठाउँतिरै रमाइलो हुन्छ नि, पिस भएर बस्नलाई त। कुटी, यो हो कुटी। ओ तपस्या गर्ने बस्ने ठाउँ, योगा गर्नेको लागि। वा दामी। वा खतरा खतरा। बेल्ले छाबामु।
को?
चु के हो?
रिङ।
रिमु, रि भने के हो? बाँस।
बाँस, गोपे बाँस, सानो वाला बाँस।
सानो वाला बाँस। हामी गाउँ आएका मान्छेहरू कहाँ कहाँ घुमेको हामी। भोलि गाउँ गएर
पुग्न त अझै टाइम लाग्छ।
होइन, गाउँ गएर सरसफाइ गरेर आउने भनेको मान्छे त यहीँतिर अब टुर गर्दै बसेछ,
आज चाहिँ घर लिप्ने त भ्याउँदैन,
भ्याउँदैन लिप्न त अब।
भोलि पर्सि आउने हो कि लिप्न।
अन्त नि।
आज कति सक्छ त्यति गरौँ ल।
आज गुरु हुनुहुन्न?
ए माम खाने बेला भएछ है। सबैजनालाई नमस्ते।
नमस्ते। वा के यस्तो यस्तो दामी,
त्यो भित्र त पानी नै पस्दैन, घाम पनि पस्दैन।
यस्तो दामी बनाएको।
दामी रहेछ यता नि, यता यो त ठुलो छ होला गाँडासम्म तल्लै।
ल कोही पनि पिसको खोजीमा हुनुहुन्छ भने यहाँ के रे, के क्रान्ति रे, ए मन क्रान्ति आश्रममा आउनु होला।
मलाई के अरे त्यो नानीको नाम पनि के अरे दिदी छोरीको नाम खोलामै आइपुगेछ कि दिदी छोरीको नाम के अरे?
वा खोला कराइरहेछ उता। वा
म त
ओ तोता पनि रहेछ यहाँ त।
ए
पट्टु
त्यो पानी त
कु कु। वाउ
यति हो कि अरू
माछा।
त्यसो खुलाइ
एरिया निकै ठुलो रहेछ क्या है। अब यो भित्र योगा गर्ने ठाउँ होला, हल रहेछ, योगा हल,
हाम्रो त झन् उहाँ त सम्म छ नि है, राम्रो हुन्थ्यो।
ओपन हल। वा यता डान्स गर्ने होला, रमाइलो भजन सजन गाउने होला।
यो के खोला हो? के खोला हो?
कहाँको खोला यो?
पाखुरीतिरबाट आएको खोला होला है।
हाँडी खोला हो।
घाटतिर निक्लिने खोला हो त्यो।
चिकन घारी पाखुरी त हो।
तलतिर है बाटो रहेछ कि तल खोलामा जाने बाटो।
ए खोलामा पुग्नु हामी त उहाँ उसमा कुकुबारीबाट घाँस काट्न यो खरबारीमा आउँछ घाँस काट्न। बिहान उठेर यहाँ घाँस काट्न आउने, कोही बिउ काट्ने, कोही यहाँ घाँस उही त्यहाँ आउँथ्यो क्या खरबारीमा घाँस काट्न।
कता आएको थिए? घाँस काट्न आउँथ्यो यो वनमा, यता खरबारीतिर।
त्यो धान रोप्नु बस्दाखेरि के काम गर्ने?
ए रिसेप्सन, साधनाहरू गर्ने,
हजुर, यो अनुसारको हुन्छ।
योगा मेडिटेसनहरू गर्ने।
हजुर, यहाँ चाहिँ हरेक महिनाको 1 गतेबाट 5 गतेसम्म र 15 गतेबाट 19 गतेसम्म साधनाहरू चल्छ। त्यसमा चाहिँ भाग लिन सकिन्छ। यो हेरेर अफिसको यही नम्बरमा कन्ट्याक्ट गरेर पाउनुहुन्छ।
ल इच्छुक हुनेहरू
नाम टिकाउने गुरु हुनुहुन्छ, गुरु कति बजे
गुरुदेव आइसकिसक्यो, भोलि आउँदै
सम्पर्क गर्नु होला है। यहाँ छ हाम्रो कन्ट्याक्ट नम्बर, मनोक्रान्ति सेन्टरको कन्ट्याक्ट नम्बर।
अहिले इन्डिया भइसक्छ, भोलि आउँदैछ। होइन, हाम्रो गुरु त यहीँ नेपालकै हो, इन्डिया काम विशेषले गइसक्यो।
यतापट्टि त्यो उयसहरू चराचुरीहरू आउँदो रहेछ साथी, माछा चरा।
हेरेँ नि हेरेँ। अहिले म पुछाएर बस्छु है। कता कता हो नि र होइन?
कान्छी आमा मोटो छ कि उस ठाइनी आमा मोटो?
अगाडि बस्नु आएको थिएँ,
कहिले आउँछ त अगाडि?
भयो
यसको यहाँ ढुङ्गा हालेको थियो कि यति गरौँको
हानौँ।
गाडीमा लाग्यौँ हामी, गाडी पाइयो।
म झन् यस्तोमा पऱ्यो भाइ।
त्यसले खन्यो भने चाहिँ यसरी
अनि तेल बोकेको क्या तिनीहरूले त्यो गाडीमा हाल्ने तेल कसरी बोकेको
मिल्यो पर्यो।
दिन दिन मिटिङ गर्ने,
गाडीले छोडेर हामीलाई के जङ्गलमा एक्लै दुईजनालाई मात्रै छोडेर गाडी भाग्यो।
हामी कप्पा खान मात्रै जाने अब त्यहाँनिर त नि छोडिदिएपछि।
यस्तो।
अब हामी अब सिधा हाम्रो घर जाने बाटोमा बाघलाई ढुङ्गाले हानिदिने।
अब बाघ आयो भने के नि यो? यो दुईजनाको मासु टेस्टी छ होला भनेर आइदियो त बरु।
अब त्यहाँ न फर्केर हेर्नु मन लाग्यो मलाई। मेरो मासु मिठो छ भन्दै खाँदै गर्छ कि ऊ घर आयो ऊ। हाम्रो घर झन् कति राम्रो देखेछ यहाँबाट।
उता टपमा हाम्रो घर ऊ आइपुग्यो हाम्रो घर।
सबभन्दा माथि।
सबभन्दा माथि टपबाट हाम्रो घरबाट पोखरा, पुरा हिमाल सबै देख्छ है, कति रमाइलो देख्छ हाम्रो गाउँबाट।
पोखरा ए यहाँ बाटो
समाज घर आइपुग्यो हाम्रो गाउँको समाज घर। हो, हाम्रो गाउँले नि प्रगति गरिछ है।
त्यहीँ रहेछ दाइ त। ढ्याक ढ्याक गरेछ।
अब यहीँबाट जाने होला सबै हिँडेर।
हिँडेर जाने।
ल, घर लेख्ने माटो।
नजाने होला नि। त्यो झोलाले जान्न तगरसम्म जान्न।
कहाँको तगरा?
नासो तगरसम्म।
त्यहाँ टाढै त पर्छ, यहाँबाट नजिक पर्छ नि।
घरतिर भएको
हाम्रो गाउँ।
है म यो एकजना हालेपछि हामीले हालिहाल्यो।
फोटो खिच्ने आएको थिएँ।
मगनपुरको समाजघर।
मगनपुरको हाम्रो गाउँको समाजघर। च्याउ गर्ने आएको थिएँ।
हेलो।
हेलो, गाउँ आइपुग्यो।
घर आउने।
विष्णु गुरुङले माटो लैजान
अब मैले लान्छु, यहाँ राखिदिनु। फुपू घिसार्दै लतार्दै भयो नि आइपुग्यो है घर। ए माइत, तपाईँको माइत।
म त झन् तिनवटा भारी भयो विष्णु। तिनवटा।
कसको झोला हो र त्यो अर्को?
दाइको मेरो।
हाम्रो राम्ची ढुङ्गा। हाम्रो घरको राम्ची ढुङ्गा। हो, हाम्रो घर आयो गाइजहरू, यो हाम्रो घर। फाइनली घर आइपुग्यो। हाम्रो घर। हाम्रो घर, यो हाम्रो गोठ खाली छ, गोठ कुर्सी नि खसेर भाँचेर बसेछ। हाम्रो घर।
हाई गाइस, फाइनली घरमा आइपुग्यो हामी। हेर्नु होला, यहाँ त सफा पनि भइसक्यो रहेछ अघि नै है। हामी आउँदा आउँदा ढिलो भयो।
गरेको हो क्या?
ए हो, काकाले अस्ति गरे सफा भइसक्यो रहेछ।
काकाले। ए, मैले गरिसक्यो भन्ने थियो, भनेको थियो के अरे, गर्नु त गरेको। ठिक म ठिक।
गाइजहरू बेसी थाक्यो है, थाक्यो।
रुमाल ढल्को भएर।
हाम्रो घर।
यो नुनु यो नुनु हुने क्या।
हाम्रो यो आँगनबाट पुरै हिमाल देखिन्थ्यो, आज त नराम्रो मौसम भएछ, बादलले सबै ढाकेछ। सबै हिमालहरू यहाँबाट टक्क देखिन्छ।
हिँड्न नसक्दै नसक्दै उता आउँदै हुनुहुन्थ्यो।
वहाँ पोखरा नि देखिन्छ यहाँबाट।
भते आइपुग्यो है, बल्ल तल्ल घर आइपुग्यो। चेस चेस चेस, सबैलाई चेयर्स। हजुर चेयर्स। हस्। यता भथे, ल भथे शिकार गरेर कुखुरा शिकार गर्नुभएछ यहाँ भथेले। यहाँ च्याट्ट अब तरकारी काटेर ठिक्क पार्नुभएछ भथेले। यता हाम्रो किचन छ। यहाँ हाम्रो बाजे बजे आथेको भने यो निकालिदियो, अहिले सफा गर्ने हो। यो पहिला सफा गरेर कलर लाउने हो क्या।
हजुरले के गरेको?
हो त नि, त्यस्तो पो हो काम।
यस्तै यस्तै गरेको, प्याज काटेको, लसुन काटेको,
लसुन काटेको, प्याज काटेको, अनि अदुवा काटेको।
अदुवा काटेको हो। अब
तरकारी मिठो बनाउने भनेर म हेरेको।
हजुर बुढी माउले के गरेको?
म हेरेको।
हेरेको, राम्रो गरेछ गरे छैन भनेर हेरेको।
कोही त हेर्ने मान्छे नि चाहियो नि।
कोही कोही त चाहियो नि हेर्ने।
ऊ त्यहाँ ऊ टुसा नि देखाउँछ नि त।
ए नियालो टुसा कहाँबाट ल्यायो नि त्यो?
ऊ त्यो बाबुहरूले वन मगाएर गएको ऊ दुई चौथाइलोमा।
ए टुसा ल्याएर आएको नियालोको टुसा।
गरेर ल्यायो होला त बिचरा।
साथीहरू हाम्रो यहाँ घरभित्र, यो घरभित्र हेर्नु त मान्छे नबसेपछि कस्तो हुने रहेछ घर। धुवा। ल के के पाक्दैछ हाम्रो यहाँ? भात पाकिसक्यो हेर्नु त।
दाउरा दौरी चाहियो। त्यसलाई यसो टाढो जस्तो बनाउनु न।
दुई दुई थरी मासु भएर नि सागले भनेर लाएर
दुई दुई थरी मासु भएर नि साग नि खाने रे। हाम्रो फुपूले नि काम पाइसकेछ, भाग्यमानी रहेछ है फुपू। काम बेसरी। हाम्रो जग्गाहरू त पुरा जङ्गल भएर हेर्नुहोस् त साथीहरू। यो पुरा जङ्गल भइसकेछ। आज त गाउँमा घर कति रमाइलो भएछ नि त। यसरी लसुन कुट्छ र? लसुन कुटेको रे नाति केटाले। नाति केटाले लसुन कुटेको। ल विष्णु गुरु पेन्टिङ गर्दैछ। अलि राम्रोसँग गर है विष्णु गुरुङ।
च्याट्टै पारिहाल्छु नि मैले।
हो च्याट्ट। अनि ऊ विष्णु गुरुङको फुपूले फेरि सफा गर्दैछ, झार गोड्दैछ। हाम्रो लोकल काँक्रा गाउँको है, खान सक्छ फुपू एक्लैले?
खान्छु।
फुपू एक्लै खाने, हामीलाई दिने विचार छैन है क्या?
खानेकुरा लान्छु, खान्छु।
हजुर।
काम गर्न पो सक्दैन, खान त सक्छ नि।
नत्र भात नत्र भात नखाऊ है फेरि, मासु भात नखाऊ, त्यो काँक्रा मात्रै खाऊ।
भात पनि खानु पर्यो नि।
भात दिन्न हामी।
मैले यहाँ एक बोतल पानी ल्याइरहेको थिएँ, त्यो बोतल पानी
भोज भत्यार। भाउजू के को मासु हो यो?
यो कुखुराको, लोकल कुखुराको मासु।
लोकल कुखुराको मासु, भात, साग।
बिक्री भएछ भएन?
अनि यो के को मासु? यो लोकल भैँसीको मासु, मिक्स चटनी।
मिक्स चटनी,
साग।
ओहो।
हो, त्यो कागजको गिलास खोजेको पायो?
यही रो।
ए ल ल, हो त्यही यो खोजेको।
कालु भाइ दिइसक्यो। चेस। ल, गाउँको भात हो, टेस्टी हुन्छ, दबाएर खाने है।
फुपूहरूलाई के ल्याउने हो सोधा त।
लोकल कुखुराको होइन अथे बेल्ले चोपिलो मु होइन,
बेल्ले चोपी। यहाँ हाम्रो होइन, अर्ग्यानिक।
यो अर्ग्यानिक के हो यो?
टुसो है, नियालोको टुसो।
टुसो। अब यो घर लाने हो?
यहाँ बोरामा नि यति धेरै, घर लाने।
घर लाने सबैले?
सबैले बाँडेर खाने घर लगेपछि त।
अहिले हाम्रो कति टाइम भयो? 1:41 भएछ दिउँसोको। यता हाम्रो गाइजहरू, हाम्रो गाउँलेहरू।
हाम्रो यहाँ जङ्गल फाँडेको भाइहरू होइन, हाम्रो उता जङ्गल फाँडिसकेको हो पुरै। ए, आज हेर्न जाने भनेको पानी पर्यो अहिले।
पानी पर्यो, मौसमै कस्तो भयो? पानी
जाने भनेको पानी, थोरै पानी पर्यो कि।
कस्तो पानी परेको क्या।
झोल चाहियो होला जस्तो छ।
सबै छ यी। यो काँक्रा छ, यो पापड छ, यो लाइपत्ता छ।
नुन भोलि।
आफू बल्ल त आज पो रियल तिज भएछ होइन?
हजुर।
कुखुराको मासु छ।
असलीवाला तिज।
नमक।
यो भैँसीको मासु छ।
नुन हालिदिने कि के?
सबै छ।
मिठो भएछ है।
थप्ने कि तपाईँलाई ल्याइदिने?
ह्याप्पी तिज।
ह्याप्पी तिज।
फुपू मिठो त है। ह्याप्पी तिज। ह्याप्पी तिज गइसक्यो, तर आज चाहिँ असलीवाला तिज हो है। माइतै आएर भात खाएको हो, त्यही भएर ह्याप्पी तिज। Local local chess.
नमक कसलाई चाहियो? कान्छी?
रामको छोरा भेटेन। ओइ, पापड त के न त पापड।
आज कति रमाइलो भएछ हाम्रो घरमा। यहाँ भनेमा कलर लगाएको, पानी आयो, त्यही भएर यति नै मात्रै भएछ। अब पानी रोकेपछि फेरि कन्टिन्यू गर्ने।
एउटा हाल्नु न, बाबालाई हालिदिनु म।
आउलाई
उता फुपूहरूलाई पापड पापड।
लोकल पापड है, लोकल पापड।
पापड आयो पापड।
आऊ पापड। नानी पापड लिनु है।
अहिले त दुःख त छैन,
एकदम मिठो
यो थाल के गर्ने हो नि? थाल दिने हो?
टेस्टी भयो।
धन्दा चाहिँ।
गाउँको काँक्रा कति ठुलो हो, कति ठुलो हो।
राम्रो थियो क्या, मैले बिउ राखेको।
मेरो मुख
पहिला पहिला फलेन, अनि अलिअलि फल्यो।
मेरो मुखभन्दा पनि ठुलो छ।
अनि यसो एकामजना चाख्नु होला भनेर।
ल सक्न लाग्यो है विष्णु र फुपूले, दुईवटा छोरी, दुईवटा चेलीहरू, छोरी र नातिनीले है च्याट्ट बनाइदियो।
गरेर जानुभएको छोरी ल हेर।
ए बुहारीहरू भएको काम न रहेछ है। के अरे चौतारीमा बर राम्रो रे? बुहारी के अरे चौतारामा बर राम्रो?
चौतारीमा बर राम्रो, छोरी भएको घर राम्रो।
ओ ठिक भन्यो, सही भन्यो भाउजूले है। करेक्ट, ठिक भन्यो। थेन्जप। माइली भाउजूले छोरी पाएर ठिक गरेछ है। भेरी गुड बाउनी।
भिडियो खिच्दिन्छु। प्लास्टिक त यो एउटै हो। के अरे आफ्नो झोलामा छैन।
आज मौसम खराब, झन् हिमाल देखिला भनेको त घरै देख्न गाह्रो भयो आज त दिन है। यस्तो बादल लाग्यो, ढुसी।
दिदीले ल्याएर चाहिँ धेरै अघि। त साथीहरू, आज हाम्रो भ्लग यहीँ नै बन्द गर्न चाहन्छु, किनभने आज मौसम पनि राम्रो भएन, पानी पर्यो, अब घर जान पर्यो। आजलाई यतिमै बिदा चाहन्छु। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। See you, bye bye. हातमा
आयो आयो।
हालिदिनु युट्युबमा।
बजेको पनि फोटो आयो है।
युट्युबमा हालिदिनु है।
हस्।
मेरो छैन।
युट्युबमा हेर है फेरि बजे।
ल।
मकवानपुरे गाइजहरू बाई।